नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरङ्गमा प्रस्तुति चौथो प्रहर लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु म हरिराम पौडेल। मित्रहरू, चौथो प्रहर यहाँहरूको आफ्नै प्रस्तुति हो। चौथो प्रहरमा यहाँहरूले आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ र आज चौथो प्रहरमा अरू दिनभन्दा अलिकति फरक गर्ने पनि मेरो प्रयास रहेको छ। आज स्टुडियोमा म मात्र छैन, आज स्टुडियोमा एकजना यस्तो व्यक्तित्वलाई मैले अतिथिको रूपमा निम्त्याएको छु जो लामो यात्रा गरेर हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ र यहाँहरूको लागि अपरिचित नाम पनि होइन जसलाई मैले आज स्टुडियोमा निम्त्याएको छु। यहाँहरूले एकदम सुनिरहेको नाम, यहाँहरूले सुनिरहनुभएका सृजनाहरू, उहाँका सृजनाहरू यहाँले असाध्यै मन पराउनु भएको छ, नियमित सुनिरहनु भएको छ र रेकर्ड हामीले हेऱ्यौँ भने चौथो प्रहरको सुरु भएदेखि अहिलेसम्म उहाँले 73 पटक चौथो प्रहरमा टेलिफोन गर्नुभएको रेकर्ड उहाँसँग रहेको छ। हजुर, त्यस्ता व्यक्तित्व, चौथो प्रहरलाई असाध्यै माया गर्ने एकजना हाम्रा श्रोता मित्र जो आफैमा कवि हुनुहुन्छ, त्यस्ता व्यक्तित्वलाई मैले अतिथिको रूपमा निम्त्याएको छु। उहाँ हुनुहुन्छ लक्ष्मी प्रसाद मिश्र। हजुर, उहाँसँग पनि आज हामी प्रत्यक्ष रूपमा भलाकुसारी गर्नेछौँ। सधैँ उहाँले लमजुङमा रहेर टेलिफोन गर्नुहुन्थ्यो, रेडियो नसुनिकन उहाँ 9 बजेदेखि लगातार टेलिफोन नलागेसम्म फोन गरिरहनुहुन्थ्यो। आज हाम्रो स्टुडियोमा जोडिनु भएको छ। साथसाथै यहाँहरूलाई पनि हामी अन्याय गर्दैनौँ, यहाँहरूको सृजना पनि हामी सुन्छौँ, तर अरू दिनभन्दा आज अलिकति कम चाहिँ हुन्छ, किनभने हामीसँग लमजुङदेखि लक्ष्मी प्रसाद मिश्र हामीसँग आउनुभएको छ। यहाँहरूका रचना अलिक कम हुनसक्छ, तर यहाँहरूको रचना पनि हामी सुन्नेछौँ, सृजना सुन्नेछौँ। त्यसको लागि यहाँहरूले फोन गर्ने नम्बरहरू तिनै हुन्, 44 41 755 पुरुष मित्र, 44 20 033 महिला मित्र। हजुर लक्ष्मीप्रसादजी, यहाँलाई स्वागत छ प्रस्तुति चौथो प्रहरमा।
धन्यवाद हरिराम सर।
हजुर, सधैँ 9 बजेपछि टेलिफोन प्रयास गरिरहने व्यक्ति आज हाम्रो स्टुडियोमा उपस्थित भएर चौथो प्रहरमा जोडिन पाउँदाखेरिको खुसी कसरी व्यक्त गर्नुहुन्छ?
धन्यवाद सर। मलाई यो रेडियोमा आएर प्रत्यक्ष कुराकानी गर्न, आफ्ना सिर्जनाहरू भन्नको लागि अझै रहर लागेको मलाई लागेको थियो।
सर अलिकति नजिक आएर बोल्नु अलिकति।
यहाँहरूले यस्तो अवसर दिनुभएकोमा म यो रेडियो सिटी एफएम परिवार र हाम्रा सञ्चालक हरिरामज्यू र हाम्रा प्राविधिक विवेक लोप्चनज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर, यहाँले भर्खरै नसामा डुबेको जीवन यो लघु गीति खण्डकाव्य पनि प्रकाशन गरिसक्नु भएको छ। विगतका हप्ताहरूमा यही सङ्ग्रहका विभिन्न सृजनाहरू हामीले श्रृङ्खलाबद्ध सुन्दै आइरहेका छौँ। आज पनि टेलिफोन नलगाइकन हामी यहाँको श्रृङ्खला सुन्ने नै छौँ। के गरौँ, एउटा गीत सुनौ यतिखेर?
हुन्छ सर।
हजुर मित्रहरू, चौथो प्रहरमा हुनुहुन्छ। चौथो प्रहरमा हामी गीत सङ्गीतले पनि यहाँहरूलाई मनोरञ्जन दिने नै गर्छौँ र आज पनि मैले निकै सुमधुर गीत गजलहरू यहाँहरूको लागि छनौट गरेको छु र आज हामीसँग लक्ष्मी प्रसाद मिश्र स्टुडियोमा उपस्थित हुनुहुन्छ। उहाँका कविताहरू हामी सुन्नेछौँ, उहाँको साहित्यिक यात्राको बारेमा चर्चा गर्नेछौँ। अहिले पनि एउटा निकै सुमधुर गीत यहाँहरूमाझ राख्दैछु र यो गीतलाई स्वरबद्ध गर्नुभएको छ हेमन्त शर्माले, सङ्गीतबद्ध गर्नुभएको छ बीबी अनुरागीले र लिपिबद्ध गर्नुभएको छ मणिराज बस्नेतले। यो सुमधुर गीत यहाँहरूको लागि। यो गीतपछि हामी छोटो व्यापारिक विश्राममा जानेछौँ, फर्केर आएर यहाँहरूसँग जोडिनेछौँ।
प सा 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 रे रे ग प रे रे ग सा रे ध सा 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 ग रे ग रे सा सा सा।
हरे आज, हरे आज, हरे आज म तिम्रो सामु हरे। हरे आज, हरे आज, हरे आज म तिम्रो सामु हरे। नचाहेरै भए पनि, नचाहेरै भए पनि मैले तिम्रो माया मारे, मैले तिम्रो माया मारे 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 मारे। अरे आज, अरे आज, अरे आज, अरे हारे।
धातुको होला तिम्रो यति कठोर मन, कुन धातुको होला तिम्रो यति कठोर मन, मलाई पनि यस्तै निठुर बन्न सिकाइदेऊ न। पत्थर पनि टुट्थ्यो होला, पत्थर पनि टुट्थ्यो होला, त्यति माया गरी। हारे आज, हारे आज, हारे आज, हारे हारे। नभेटेकै भए बरु जाति हुन्थ्यो होला, नभेटेकै भए बरु जाति हुन्थ्यो होला। न त तिम्रो झल्को आउँथ्यो, न त मन रुन्थ्यो होला, तिम्रो मन राख्छु भनी, तिम्रो मन राख्छु भनी, सके जति गरी। हरे आज, हरे आज, हरे आज, म तिम्रो सामु हारे। नचाहेरै भए पनि, नचाहेरै भए पनि, मैले तिम्रो माया मारे, मैले तिम्रो माया मारे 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 मारे। हारे आज, हारे आज, हारे आज, हारे हारे।
प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहरमा हामी यहाँहरूका साहित्यिक सृजना यहाँहरूको आफ्नै आवाजमा सुन्ने गर्छौँ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्रको टेलिफोन लिन्छौँ। र आज हामीसँग स्टुडियोमा पनि एकजना कवि हुनुहुन्छ, लक्ष्मी प्रसाद मिश्र। दुईटा कविता सङ्ग्रह, उहाँको एउटा लघुगीति खण्डकाव्य र एउटा लोक कविता सङ्ग्रह उहाँले बजारमा ल्याइसक्नु भएको छ। लक्ष्मीप्रसादजी, पुनः स्वागत छ यहाँलाई चौथो प्रहरमा।
धन्यवाद सर।
हजुर, यहाँको पहिलो लोक कविता सङ्ग्रह रातो बाकस हामीले यतिखेर देखिरहेका छौँ।
हजुर,
रातो बाकसको आवरणमा रातो बाकस एउटा छ र यसको बिम्बको रूपमा प्रयोग गरिएको छ। यो सङ्ग्रहको बारेमा अलिकति भनिदिनुहोस् न।
धन्यवाद सर। हाम्रो नेपालमा उद्योग धन्दा नभएर बेरोजगार भएर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विभिन्न खाडी मुलुकमा मजदुरी गर्न जान्छन् र करिब करिब एक दिनमा 3 जना जति मान्छे लासहरू रातो बाक्सामा प्याक भएर आउन थाले। मलाई साह्रै नै यसले भावुक बनायो र हाम्रो नेपालको गरिबताले गर्दा, बेरोजगारले गर्दा त्यो रातो बाक्सामा आउनेहरूलाई साह्रै मेरो मनले छोएर मैले यो रातो बाकस भन्ने गीत मैले एउटा गीत गाएको छु। हाम्रा स्वर्गीय झलकमान गन्धर्वको लयमा गीत गाएँ। अनि हाम्रा वरिष्ठ राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूका मैले यो रातो बाकस नाम राख्नुभन्दा पहिला मैले आफ्नो कविताको डायरी ल्याएर उहाँलाई मैले देखाएँ। अनि नाम राख्न के राख्न पर्ला भनेर सोद्धाखेरिमा उहाँले यो रातो बाकस राख्दा ठिक हुन्छ कि भन्ने मैले पनि सुझाव दिएँ। उचित नाम दिनको लागि मैले उहाँलाई अनुरोध गरेँ। यो रातो बाकस राख्नको कारण के हो, तपाईँले गीत गाएर सुनाउन सक्नुहुन्छ भन्नुभयो। अनि मैले त्यो गीत गाएर पुरै गाएर सुनाएँ। उहाँले अति खुसी भएर ताली लगाएर मलाई धन्यवाद भन्नुभयो र यो ठिक छ, यो रातो बाकसै राखौँ भनेर उहाँले यो रातो बाकस राख्नुभयो र मलाई शुभकामना पनि लेखेर दिनुभयो।
त्यो गीत अहिले हामी सुन्न सक्छौँ?
सकिन्छ सर।
ल न, राष्ट्रकवि माधव घिमिरेले प्रशंसा गर्नुभएको गीत हामी नसुनिरहन सकेनौँ। आज यहाँ हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ, सुनौ न।
सर्वप्रथम त म माधव प्रसाद घिमिरेज्यूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र रातो बाक्सामा आउने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र हाम्रा वरिष्ठ गायककार एवं सारङ्गी वाद्यवादक स्वर्गीय झलकमान गन्धर्वप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अबदेखि नेपालीहरू यसरी रातो बाक्सामा आउन नपरोस्, अब आउने सरकार र स्थानीय सरकारले रोजगारी दिलाओस् भन्ने म अपेक्षा पनि गर्न चाहन्छु, कामना गर्न चाहन्छु।
र कामना पनि गरौँ। हजुर।
र म रातो बाकसमा आउनेको सन्देश गीत गाउन गइरहेको छु। यो रातो बाकस आउने व्यक्तिको सन्देश हो, यो मेरो सन्देश छैन। म त्यो एउटा पात्र मात्रै हुँ, गीत गाउनको लागि आइरहेको छु म अहिले। यसरी सुरु हुन्छ गीत। ये बरै ये बरै आमाले सोल्लिन् खै छोरा भन्लिन्, आमाले सोल्लिन् खै छोरा भन्लिन्, काखै खाली भनिदिए, काखै खाली भनिदिए, बाबाले सोल्लन्नी खै छोरा भन्लान्, बाबाले सोल्लन्नी खै छोरा भन्लान्, बाक्सामा आउँदैछ भनिदिए, बाक्सामा आउँदैछ भनिदिए। हे बरै हे बरै राज्यले रोजगारी दिएको भए, राज्यले रोजगारी दिएको भए, बाक्सामा किन आउँथे र हजुर। राज्यले रोजगारी दिएको भए बाक्सामा किन आउँथे र हजुर। श्रीमती सोल्लिन्नी खै स्वामी भन्लिन्, श्रीमती सोल्लिन्नी खै स्वामी भन्लिन्, सिउँदो खाली भनिदिए, सिउँदो खाली भनिदिए। राज्यले सोल्लानी रेमिटेन्स खोल्ला, राज्यले सोल्लानी रेमिटेन्स खोल्ला, रातो बाक्सा भरी छ, रातो बाक्सा भरी छ। हे बरै हे बरै उद्योग धन्दा खोलेको भए, उद्योग धन्दा खोलेको भए, सिउँदो किन पुछिन्थ्यो हजुर। उद्योग धन्दा खोलेको भए सिउँदो किन पुछिन्थ्यो हजुर। दाजुले सोल्लान्ने खै भाइ भन्लान्, दाजुले सोल्लान्ने खै भाइ भन्लान्, सुकुम्बासी बन्दैछौ, सुकुम्बासी बन्दैछौ। भाइले सोल्लान्ने खै दाइ भन्लान्, भाइले सोल्लान्ने खै दाइ भन्लान्, खाडीमा नजाऊ भनिदिए, खाडीमा नजाऊ भनिदिए। हे बरै हे बरै खोरिया खोस्रा भए सुनफल त्यो होला, खोरिया खोस्रा भए सुनफल त्यो होला, त्यही खोरिया लिलामी हुँदैछ। खोरिया खोस्रा भए सुनफल त्यो होला, त्यही खोरिया लिलामी हुँदैछ। हे बरै हे बरै दिदीले सल्लिन्ने खै भाइ भन्लिन्, दिदीले सल्लिन्ने खै भाइ भन्लिन्, तिहारको माला बाक्सामा चढाउ, तिहारको माला बाक्सामा चढाउ। बहिनीले सल्लिन्ने खै दाइ भन्लिन्, बहिनीले सल्लिन्ने खै दाइ भन्लिन्, तिजमा दर पाक्दैन, तिजमा दर पाक्दैन। हे दिदी हे दिदी दुई भाइ थियौँ दिदीका तिम्रा, दुई भाइ थियौँ दिदीका तिम्रा, एक भाइ बाक्सामा आइसके हजुर।
दुई भाइ थियौँ दिदीका तिम्रा, एक भाइ बाक्सामा आइसके हजुर। सासु र ससुरा खै ज्वाइँ भन्लान्, सासु र ससुरा खै ज्वाइँ भन्लान्, छोरीलाई फेरि अन्माउनु, छोरीलाई फेरि अन्माउनु। भाउजूले सोल्लिन् खै देवर भन्लिन्, भाउजूले सोल्लिन् खै देवर भन्लिन्, बारीमा मल नबोके, बारीमा मल नबोके। हे भाउजू, हे भाउजू, मल पान्ने बारी अर्कैको भयो, मल पान्ने बारी अर्कैको भयो, भ्रष्टाचारले देश विकास नभएर। मल पाल्ने बारी अर्कैको भयो, भ्रष्टाचारले देश विकास नभएर। मल पाल्ने बारी अर्कैको भयो, भ्रष्टाचारले देश विकास नभएर, भ्रष्टाचारले देश विकास नभएर। धन्यवाद श्रोताहरू।
हजुर, निकै भावुक र मार्मिक लयमा यहाँले आफ्ना अत्यन्तै सुन्दर शब्दलिपि सुनाउनु भयो। एउटा देशमा रोजगार नपाएर परदेशिएको एउटा होनहार नेपाली जवानले खाडीको मुलुकमा विभिन्न परिबन्धमा परेर जीवन समाप्त गरेर रातो बकसमा आउँदाखेरिको पीडा यहाँले आफ्नो सृजनामा सर्लक्क उतार्नु भएको छ। झलकमा गन्धर्वको लयमा सुनिरहँदाखेरि धेरै मित्रहरूलाई पनि यतिखेर भावुक बनायो होला जसरी म बनिरहेको छु। साँच्चै नै निकै तितो यथार्थता यहाँको कविताले बोकेको छ। धेरै नेपालीहरू हरेक दिन 4 देखि 5वटा रातो बाकसमा बन्दी भएर नेपाली युवाहरू आइरहेको परिप्रेक्ष्यमा यहाँको यो सृजनाले देशमा भ्रष्टाचार भएको कारणले गर्दाखेरि, देशमा सुशासन नभएको कारणले गर्दाखेरि नेपाली युवाहरूको यो दुर्गति, परिवारको यो बिछोड सहनु परेको छ। यहाँको कविताले सर्लक्क बोलेको छ त्यो भाव। रातो बाकसको मर्म हामीले बुझ्यौँ। अरू हामी के सुन्छौँ यसबाट? अर्को कुनै कविता सुन्छौँ अथवा यहाँको अर्को लघुगीति खण्डकाव्य पनि बजारमा ल्याइसक्नु भएको छ, त्यसबारेमा पनि हामी कुराकानी गर्नेछौँ। नसामा डुबेको जीवन। यतिखेर टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर, नमस्कार। हजुर, उहाँ कोही टेलिफोनमा हुनुहुन्थ्यो तर उहाँको आवाज हामीले सुन्न सकेनौँ, उहाँको टेलिफोन विच्छेद भएको छ। हजुर, फेरि अर्को मित्र आइसक्नु भएको छ टेलिफोनमा। हजुर नमस्कार।
हेलो।
हजुर नमस्कार।
हेलो।
हजुर नमस्कार, सुन्दै हुनुहुन्छ?
म सिद्धार्थ।
सिद्धार्थ पुरुषजी आराम हुनुहुन्छ? सिद्धार्थ पुरुषजी, यहाँको आवाज हामीले सुन्न सकेनौँ। हजुर, सिद्धार्थ पुरुष हुनुहुन्थ्यो, उहाँको आवाज त्यति प्रष्ट आएन, त्यसको लागि क्षमा प्रार्थी छौँ, हामी उहाँसँग कुराकानी गर्न सकेनौँ। अर्को मित्र हुनुहुन्छ टेलिफोनमा। हजुर नमस्कार।
हजुर नमस्कार,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म तारकेश्वर मनमैजूबाट बासु ठकुरी।
बासुजी आराम हुनुहुन्छ?
हजुर। ए हजुर, आराम छ सर।
प्रस्तुति सुनिरहनु भएको छ नि यहाँले है?
ए हजुर, सुनिरहेको छु।
लक्ष्मीप्रसाद मिश्रज्यू हामीसँग हुनुहुन्छ आज।
हजुर।
लक्ष्मीप्रसाद मिश्रलाई सुनिरहनु भएको छ यहाँले?
ए हजुर, सुनिरहेको छु र उहाँलाई म चिन्छु पनि।
ल एकछिन उहाँसँग कुरा गरौँ है त।
ए हस्।
लक्ष्मी प्रसादजी, वासुदेव ठकुरी हुनुहुन्छ, यहाँसँग अलिकति कुरा गर्न खोज्दै हुनुहुन्छ।
वासुदेवजी नमस्कार,
हजुर सर नमस्कार।
आरामै हुनुहुन्छ?
ए हजुर, म ठिक छु। अनि हजुरलाई आराम हुन्छ सर?
हजुर सबै ठिकै छ सर।
अनि हजुर लमजुङै हुनुहुन्छ?
म लमजुङबाट यहाँ आज काठमाडौँ आउने कार्यक्रम थियो, मेरो एकल वाचन कार्यक्रम थियो आज।
ए हजुर हजुर।
यही कार्यक्रमको सिलसिलामा हाम्रा स्टुडियोमा कार्यक्रम सञ्चालन गर्नुहुने हरिराम पौडेलजीले मलाई आज यस्तो स्टुडियोमा आएर केही कुरा बोल्ने मौका अवसर दिनुभएको छ, त्यसकारण तपाईँले केही कुरा राख्न सक्नुहुन्छ मलाई?
ए हजुर, त्यही सर, म सुरुबाट नसुने होला ठ्याक्कै हजुरको अहिले रातो बाकसको कविता चाहिँ मैले पुरै सुन्ने मौका पाएँ।
हजुर
ए हजुर
सुरुमा चाहिँ म उता एकछिन टिभीतिर व्यस्त भए हुनाले सुरु सुन्न नपाएर अनि थाहा भएन मलाई।
हजुर बासुजी, आज लक्ष्मीप्रसादजी हाम्रो स्टुडियोमै हुनुहुन्छ, लमजुङदेखि टेलिफोन गर्नुभएको छैन।
ए हजुर, र खुसी लाग्यो सर, र त्यो अवसर उहाँलाई सरले जुटाइदिनु भएकोमा धेरै धेरै बधाई हजुरलाई पनि।
हजुर, अनि बासुजी आज के सुनाउने त यहाँले?
ए हजुर सर, मैले पनि एउटा यो लक्ष्मी प्रसाद सरले भर्खरै सुनाउनु भएको कविता जस्तै जस्तै खालको नै एउटा कविता लिएर बसेको छु।
र मेरो कविताको शीर्षक हो मुङलान भाँसिएको मान्छे म।
ओहो, मुगलान भाँसिएको मान्छे म।
ए हजुर, यही कविता सुनाउँछु अहिले।
मुगलान भाँसिएकै कारणले गर्दाखेरि प्रवासमा रोजगारको कारणले गर्दाखेरि रातो बाकसमा आएको दुखेसोपूर्ण कविता भर्खरै लक्ष्मीप्रसादजीले सुनाउनु भयो। यहाँको त्यस्तै सृजना रहेको छ।
हजुर,
हुन्छ वासुदेवजी, सुरु गरौँ।
ए हस्, मेरो यो गद्यमा लेखिएको कविता छ, म सुनाउँछु। हस्।
सुरु गरौँ।
मेरा बाले बुढी औँलाको ल्याप्चे लाएर घरबारीको लाल पूर्जा बन्दकी राखेर ऋण लिएको पैसाको बिटो अनि हरियो रङ राहधानी खल्तीमा बोकेर सहरको गल्ली गल्ली चहार्दै आफ्नै देशभित्र लुटिएर रगत र पसिना बेच्न व्यवस्थाका साथ मिठो सपना बोकेर मुङलान भाँसिएको मान्छे म। होइन होइन, नबुझेर होइन, मेरो जस्तै मिठो सपना बोकेर बाकसभरि पैसा लिएर फर्कने दृढ अठोटका साथ जहाज चढेर खाडी पसेका कैयौँ दाजुभाइहरू सपना उतै थाती राख्दै लामो रातो बाकसमा भरिएर आफै जहाजमा फर्किएको ताजा घटना आँखा अगाडि झलझली देख्दा देख्दै मुटु मिचेर मुङलान भाँसिएको मान्छे म। हो, बुझेरै हो कि धनको थुप्रो कि हारको थुप्रो भन्दै जवानी बेचेर कमाएको पैसा बोकेर 40 कटेपछि फर्कौँला अनि आफ्नै घर परिवारसँग रमाउला, बन्दकी राखिएको घरबारी निखनौला, साउको ऋण तिरौला अनि जगैदेखि मकिएको थोत्रो घरको मुहार फेरेर नयाँ घर बनाउला भन्ने मिठो सपना देख्दै मुङलान भाँसिएको मान्छे म। हो, साँच्चै हो, श्रीमती र बालबच्चा खुसीले हाँसेको हेर्ने अनि घरिघरि मलाई गिज्याइरहने, आमाको च्यातिएको चोली र फरिया फेर्ने, बाको फाटेको भोटो र कछाड फेर्ने धोको बोकेर आँखामा आँसु टिलपिलाउँदै निधारमा रातो टिका लाएर बिदाईको हात हल्लाउँदै मुङलान भाँसिएको मान्छे म, बिदाईको हात हल्लाउँदै मुङलान भाँसिएको मान्छे म। धन्यवाद।
धन्यवाद बासुजी। लक्ष्मीप्रसादजी उहाँको कविता सुन्नुभयो, के भन्नुहुन्छ?
धन्यवाद सर। बासु सर, यहाँले जस्तो भावना मैले कोरेको थिएँ त्यस्तै ठ्याक्कै नै भावना कोर्नुभयो, मात्रै तपाईँको गद्यमा थियो।
हजुर सर, धन्यवाद हजुरलाई पनि। हजुर,
धन्यवाद छ राम्रो भावनाहरू कोरेकोमा यहाँलाई
हस्, हजुरलाई पनि धन्यवाद सर।
धन्यवाद सर।
हुन्छ बासुजी, आजलाई छुट्यौँ है त।
ए हस् सर, नमस्ते।
हजुर नमस्कार। बासु ठकुरी हुनुहुन्थ्यो। हामी आज विशेष गरिकन लक्ष्मीप्रसाद मिश्र ज्यूसँग बसिरहेका छौँ। दुईवटा सङ्ग्रह उहाँले बजारमा ल्याइसक्नु भएको छ। उहाँको विभिन्न सृजना पनि हामी सुन्नेछौँ। अहिलेलाई भने टेलिफोनमा आउनुभएको मित्रलाई, कोही मित्र टेलिफोनमा आउनुहुन्न। बासुजी, आज यहाँको एकल वाचन पनि रहेको थियो काठमाडौँमा, लमजुङदेखि त्यही सिलसिलामा काठमाडौँ आउनुभएको थियो। कस्तो रह्यो आजको एकल वाचन? म परिस्थितिवश यहाँको निमन्त्रणालाई स्वीकार त गरेको थिएँ, तर परिबन्धले गर्दा म आउन सकिनँ। यहाँको मुखारबिन्दबाट आजको दिनको चर्चा सुनेर म त्यहाँ पुगेको कल्पना गर्नेछु।
धन्यवाद सर। मलाई यो आज आधुनिक साहित्यिक प्रतिष्ठानले मलाई एकल वाचन कार्यक्रमको आयोजना गरेको थियो र हाम्रा अतिथि हुनुहुन्थ्यो डाक्टर बमबहादुर थापा जिताली
हजुर,
र आज विशेष अतिथिको रूपमा डाक्टर शैलेन्द्र प्रकाश नेपाल हुनुहुन्थ्यो। लगभग लगभग 40-45 जना
साहित्य प्रेमी, साहित्य अनुरागी।
साहित्य प्रेमीहरू आउनुभएको थियो। रमाइलो भयो। रोज गार्डन भन्ने हाम्रो गङ्गापुरमा होटलमा कार्यक्रम थियो। 11 बजे सुरु भएको थियो, 1 बजी सकियो, 2 घन्टामा कार्यक्रम सकियो।
हजुर,
राम्रो रमाइलो भयो। त्यसपछि गएर म हाम्रा तपाईँले चिनिरहनुभएका आदरणीय अग्रज साहित्यकार हुनुहुन्छ जगदीश्वर पोखरेल, कलङ्कीमा उहाँले कोठे कविता गोष्ठीको आयोजना गर्नुभएको थियो र उहाँले पनि मलाई बोलाउनु भएको थियो। म गएँ। सर्वप्रथम त म जगदीश्वर पोखरेलज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँको आयोजनामा घरमा खाजा नास्ताको पनि राम्रो व्यवस्था गर्नुभएको थियो र उहाँले मेरो रातो बाकस र यो नसामा डुबेको जीवनको भूमिका पनि लेखिदिनु भएको थियो र उहाँलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हजुर, टेलिफोनमा कोही मित्र हुनुहुन्छ, छोटो कुराकानी हामी उहाँसँग गर्छौँ। हजुर नमस्कार।
हेलो दाइ, नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ?
म भक्तपुर सूर्यजोङबाट मनोज सुन्दार।
मनोज, के भन्नुभयो?
सुन्दार।
मनोज सुन्दास। मनोजजी, अनि के छ आज चौथो प्रहरमा सुनाउनको लागि?
हजुर। हजुर दादा।
सुनाउनको लागि के छ यहाँसँग? कविता, मुक्त, गीत, गजल के लिएर आउनु भएको छ मनोजजी?
कविता भन्ने दाइ एउटा।
कविता भन्नुहुन्छ? हुन्छ, कविता सुन्न हामी तयार छौँ। आज हामीसँग कविता सुन्नको लागि म एक्लै छैन, लक्ष्मीप्रसाद मिश्र पनि हुनुहुन्छ, उहाँ आफै एउटा कवि हुनुहुन्छ। हुन्छ मनोजजी, यहाँको कविता सुरु गरौँ त।
हस्। फुल फुल्छ कहाँ कहाँ, बास्ना आउँछ यहाँ, साथी टाढा भए पनि याद आउँछ यहाँ, सानो सानो कचौरामा परेवाको मासु, तिम्रो लागि झारिदिन्छु दुई थोपा आँसु भन्छु दाइ।
हजुर हुन्छ मनोजजी, यहाँलाई धन्यवाद। दुई थोपा आँसु उहाँको लागि झारिदिनु होला, त्यो दुई थोपा आँसुले ठुलो काम गर्न सक्छ है त। छुट्टिन्छ अहिलेलाई।
नमस्ते दाइ।
हजुर नमस्ते। मनोज सुन्दास हुनुहुन्थ्यो भक्तपुरदेखि। हामी लक्ष्मीप्रसाद मिश्रसँगै जोडिन्छौँ। नसामा डुबेको जीवन यो लघुगीति खण्डकाव्यको बारेमा पनि केही जानकारी लिउन यहाँसँग।
धन्यवाद सर। मैले यो रातो आकाशमा जडाको श्रीमती पहिला गइन् भन्ने मैले एउटा कविता लेखेको थिएँ। अन्त यो जडाको श्रीमती पहिला गइन् भन्ने त्यस्तो अवसर ठाडो शब्द त भन्न नपर्ने थियो, तर मैले लेखेँ। त्यो कविता हाम्रा यो गौरी पब्लिकेसनका डाइरेक्टर दामोदर ढकालज्यूले त्यो रातो आकाशभरिको कवितामध्ये त्यस कविता मन परेछ। कसैलाई कुन मन पर्यो, कसैलाई कुन मन परेछ, उहाँलाई त्यो मन परेर म राति 9:30 बजे फोन गर्नुभयो उहाँले, यो कविता मलाई साह्रै मन पर्यो, यही जडाको स्थिति पहिला गइन् भन्ने दोहोरीमा लामो कविता लेखिदिनुहोस् न भनेर उहाँले मलाई अनुरोध गर्नुभयो। हुन्छ म लेखौँला, एउटा खण्डकाव्य तयार गरौँला भने मैले। त्यसपछि मसँग अहिले त्यति अनुकूल छैन, आर्थिक अवस्थामा पनि त्यति मलाई गाह्रै छ भन्दाखेरिमा आर्थिक समस्या कुनै केही पनि समस्या पर्दैन, म सबै सहयोग गरिदिन्छु भन्नुभयो। छपाउने काम सम्पूर्ण काम उहाँले गरिदिनु भयो। गौरी पब्लिकेसनका डाइरेक्टर दामोदर ढकालजीको गुणमा कहिले पनि तिर्न सक्दिनँ। उहाँलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसरी व्यक्तिगत तहमा पनि स्रष्टाहरूका कविता सिर्जना छपाइदिएर यत्रो सहयोग गर्नुभएको छ भने नेपाल सरकारले र विभिन्न संस्थाले पनि यसै गरी स्रष्टाहरूको चाहिने सिर्जनाहरू छपाउने काम र बजारमा ल्याउने काम गर्दैदेखि अझ धेरै साहित्यकारहरू उत्पादन हुने थिए नेपालमा।
हजुर अवश्य पनि यहाँले साहित्यमा जुन योगदान दिनुभएको छ त्यो एकदमै स्मरणीय रहेको छ, प्रशंसनीय रहेको छ। नेपाली साहित्यमा यहाँ यति डुब्नु भएको छ, साँच्चै नै साहित्यको नसामा चाहिँ यहाँ आफै डुब्नु भएको मलाई लाग्छ। यस्तो व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। यतिखेर हामी एउटा गीत सुन्छौँ, त्यस पछाडि छोटो व्यापारिक विश्राममा जान्छौँ र अनि फेरि फर्केर आएर लक्ष्मीप्रसाद मिश्रसँग जोडिनेछौँ। एउटा सुमधुर गीत, यो गीतलाई स्वरबद्ध गर्नुभएको छ प्रमोद खरेलले, सङ्गीतबद्ध गर्नुभएको छ केशव पौडेलले र लिपिबद्ध गर्नुभएको छ भगवती बस्नेतले।
अपुरै भो तिमीसँगै हाँस्ने रहर आखिरी,
यो सुमधुर गजल हो, यो पनि गजल नै हो। गजल यहाँहरूमा राख्छौँ, त्यस पछाडि हामी फेरि फर्केर आएर यहाँहरूसँग जोडिनेछौँ।
अपुरै भो तिमीसँगै हाँस्ने रहर आखिरीमा। तडपी तडपी बिते सबै, तडपी तडपी बिते सबै, बाँच्ने प्रहर आखिरीमा, बाँच्ने प्रहर आखिरीमा। अपुरै भो तिमीसँगै हाँस्ने रहर आखिरीमा। जुनेली ती रातैभरि कठाङ्ग्रिँदै कति बसे, हो जुनेली ती रातैभरि कठाङ्ग्रिँदै कति बसे, जुनेली ती रातैभरि, जुनेली ती रातैभरि कठाङ्ग्रिँदै कति बसे, कठाङ्ग्रिँदै कति बसे। शीत बनी टल्पलाई, शीत बनी टल्पलाई, काटे कहर आखिरीमा, काटे कहर आखिरीमा। अपुरै भो तिमीसँगै हाँस्ने रहर आखिरीमा।
प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहरमा आजको लागि पनि यहाँहरूबाट अब हामी टेलिफोन लिन भ्याउँदैनौँ, किनभने लक्ष्मी प्रसाद मिश्र हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ लमजुङदेखि चौथो प्रहरको आज यो प्रस्तुतिमा जोडिनु भएको छ र उहाँको श्रृङ्खलाबद्ध सृजना हामीले अरू दिनमा टेलिफोन गरेर सुरुवातमै सुनाइ भ्याउनुहुन्थ्यो। आज त प्रस्तुति सिद्धिन लागिसक्यो। आज कतिौँ श्रृङ्खलामा छौँ हामी?
धन्यवाद सर। यो आज 12औं श्रृङ्खला हो। कुनै श्रोताहरू पहिलोपटक सुन्दै हुनुहुन्छ भने यो नसामा डुबेको जीवन भन्ने खण्डकाव्य मैले निरन्तर रूपमा श्रृङ्खलाबद्ध तरिकाले वाचन गर्दै आइरहेको छु। लमजुङको सुन्दर बजारको महोत्सवमा हाम्रा 4 नम्बर प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यूबाट लोकार्पण भएको छ। त्यस बेलादेखि नै मैले निरन्तर रूपमा यो वाचन गर्दै आइरहेको छु फोनबाट। र यो कथा छ यो एउटा प्रेम सम्बन्धी, सधैँ मैले काल्पनिक लेख्थिनँ, वास्तविकता लेख्थेँ। यो नसामा डुबेको भन्ने चाहिँ लघु खण्डकाव्य चाहिँ काल्पनिक प्रेम सम्बन्धी मैले लेखेको छु र कसैको वास्तविकसँग मिल्न जाला, त्यसको लागि म माफी माग्न चाहन्छु। र
कसैको वास्तविक जीवनसँग मेल खाएमा त्यो सम्यक मात्र मानिनेछ भनौँ न सर भने।
हजुर, धन्यवाद सर।
हजुर।
अब म यो 12औं श्रृङ्खला सुनाउन चाहन्छु, समय धेरै छैन। अब केटा भन्छ, विवाह गर्ने आमालाई मैले फोनमा सुनाया, आउन्न बाबु आमाले भनिन् हृदय दुखाया। बाबालाई सोधे मन्दिर गई गर्नु भन्नुभयो, आमालाई माटी बिहेमा पक्कै आउँछु भन्नुभयो। केटी मैले पनि बाबा र आमा बिहेमा बोलाया, मन्दिरमा बिहे गर्दैछौ भनी फोनमा सुनाया। केटीकी आमा भन्छन्, छोरीको बिहे ब्राह्मणसँग अब लौ हुने भो, बिहेको लागि काठमाडौँ जाने लौ पक्कै हुने भो। केटा बाबाले माने आमाले भने पटक्कै मानिनन्, कानुन कस्तो छ भन्ने कुरा आमाले बुझिनन्। रूढी र वादी यो झुटो चलन बाबाले मान्दैनन्, अशिक्षित नारी यी बुढी आमा घमण्ड छोडिदिनन्। केटाकी आमा नमाने पनि हामीले मान्दैछौँ, उमेर अब ढल्किन लाग्यो बिहे होस् भन्दैछौँ। केटीकी आमा भन्छन्, छिट्टै नै अब विवाह गर मन्दिरमा छिट्टै नै अब विवाह गर मन्दिरमा गएर, धुरानको टीका लगाउनुहोस् ज्वाइँ राईको घरमा। धन्यवाद। आज 12औं श्रृङ्खला यहीँ समाप्त हुन्छ। म यो नसामा डुबेको जीवनको आजलाई म यहीँ अन्त्य गर्न चाहन्छु।
र आगामी हप्ता लमजुङबाट टेलिफोन गरेर 13औं श्रृङ्खलामा जोडिनेछु।
अर्को दिन कुनै बेलामा फेरि निकालिदिनेछु।
साँच्चै नै यहाँले श्रृङ्खलाबद्ध रूपमा एउटा सिँगै सङ्ग्रह हामीलाई सुनाउँदै हुनुहुन्छ। अब कतिवटा श्रृङ्खला बाँकी छन्?
अब यो 14वटा श्रृङ्खला हो होइन, अब 7वटा श्रृङ्खला अर्को हप्ताबाट सुरु हुन्छ।
हजुर,
लगभग यो अब 2-3 महिनामा सकिन्छ बेला।
2-3 महिनामा सकिन्छ। हजुर, र हुन्छ। अब रातो बाकसको पनि हामी चर्चा गरौँ। यो पनि यहाँको अमूल्य कृति रहेको छ। हामीसँग समय थोरै छ, एउटा सिर्जना हामी सुन्छौँ। रातो बाकसबाट एउटा सुनौँ न हामी।
धन्यवाद उद्घोषक सर। अहिले भूकम्प रहित घर बनाउने सिजन छ। 2072 सालको भूकम्पले धेरै नोक्सान पार्यो, त्यसैलाई मैले भूकम्प निर्दोष हो भन्ने कविता सुनाउन चाहन्छु र यो भूकम्प ललित घर बन्ने सन्दर्भ पनि भएको हुनाले। भूकम्प आयो के गल्ती उसको, धरती हल्लायो, उकुस र मुकुस जमिन तल त्यही ऊर्जा मिसियो। नारिनी हुन्छन् महिनामारी प्राकृतिक नियमले, भूकम्प आयो हल्लायो सारा भौगोलिक कारणले। छुपाएर छुप्दैनन् नारीका पीडा खुन भएर आइहाल्छन्, रोकेर रोकिन्नन् प्रकृति नियम महिनामै भइहाल्छन्। नारीको जस्तै बाध्यता हुन्छ भैँचलो आउन, बनाए कच्ची मान्छेले घर दुर्घटना निम्त्याउन। भूकम्प रहित बनाऊ बास दैवको दोष छैन, सुरक्षित घर सबैको भए डर मान्नु पर्दैन। गरिबले पनि पातीको घर बनाउन सकिन्छ, भूकम्पलाई नदिनु दोष अवश्य बाँचिन्छ। ज्वालाको मुखी विस्फोटन हुन्छ भूमिमा अट्दैन, भैँचालो जाने प्रकृति नियम रोकेर रोकिन्न। भूकम्प रोक्न नसके पनि दुर्घटना रोकिन्छ, भूकम्प रहित बनाए घर जीवन जोगिन्छ। अन्त्यमा 72 सालको भूकम्पबाट धेरै नै सिकियो, कसरी नोक्सान धनजनको भयो सारा नै देखियो। भूकम्प फेरि आएछ भने मानव नमरुन्, मन्दिर मठ धरारा पनि अब त नढलुन्, मन्दिर मठ धरारा पनि अब त नढलुन्। धन्यवाद।
हजुर, साँच्चै नै अब भूकम्पको केही दोष छैन, त्यो प्राकृतिक प्रकोप हो, आउँछ, त्यसको लागि हामीले नै सतर्कता अपनाउनुपर्छ भन्ने सन्देश यहाँको सृजनाले बोकेको छ। चौथो प्रहरको निर्धारित समय सकिएको छ, अन्तिममा के भन्नुहुन्छ?
धन्यवाद सर। सम्पूर्ण श्रोतावर्गहरूमा यो मेरो कविता निरन्तर सुनिदिनु हुनेछ भन्ने आशा लिएको छु र मेरा सिर्जनाहरू यसरी यो सिटी एफएमले निरन्तर रूपमा हामी यस्ता सर्जकलाई सुनाउने मौका दिएको हुनाले म सिटी एफएम प्रति म हार्दिक आभार व्यक्त गर्दै हाम्रा सञ्चालकज्यू हाम्रा हरिराम पौडेलज्यू र प्राविधिक कक्षमा रहनुभएका विवेक लोचनज्यूलाई म मुरी मुरी धन्यवाद दिँदै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते, शुभरात्रि।
हजुर, आजको लागि प्रस्तुति चौथो प्रहरको हामी अन्तिममा आइपुगेका छौँ। अन्तिममा एउटा गजल यहाँहरूको लागि छनौट गरेको छु। अन्जु पन्तद्वारा स्वरबद्ध यो सुमधुर गजललाई सङ्गीतबद्ध गर्नुभएको छ महेश खड्काले र लिपिबद्ध गर्नुभएको छ विपिन किरणले। यो सुमधुर गजल यहाँहरूमा राख्दै आजको लागि प्रस्तुति चौथो प्रहरबाट म हरिराम पौडेल र आजका हाम्रो अतिथि लक्ष्मी प्रसाद मिश्र बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार।
नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।